जय मसीह साथै नमस्कार, स्वागत छ तपाईहरूलाई यस पडकास्टमा। आज फेरि परमेश्वरको वचनबाट विश्वासीको जीवनमा कसरी वचनको सत्यतालाई हामी चलाउन सक्छौँ र शैतानसँग सामना गर्न सकिन्छ भन्ने बारे सिक्नेछौँ। आउनुहोस्, यो समय आदरणीय पास्टरज्यूलाई दिन चाहन्छु।
सबैलाई हाम्रो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। हामी धन्यवादी छौँ, परमेश्वरले हामीलाई यो समय दिनुभएको छ। हामी परमेश्वरको वचनबाट हामी सिक्ने मौका पाएको छौँ अनि सिकाउने मौका पाएको छौँ। आशा छ तपाईँ प्रभु येशू ख्रीष्टमा उत्साहित हुनुहुन्छ र परमेश्वरको पवित्र वचन सिक्नलाई तपाईँ तृष्णा हुनुभएको छ। अब हामी एफएसीको पुस्तक अनि 6 अध्यायलाई अध्ययन गर्दैछौँ। फेरि हामी हाम्रो आत्मिक लडाइँको विषयको बारेमा हामी सिक्दैछौँ। यदि तपाईँको बाइबल छ भने कृपया मसँग एफएसीको पुस्तक 6 अध्याय र 10 पद पल्टाउनुहोस्। हामी 10 पददेखि 17 पदसम्म हामी पढ्नेछौँ। अन्तमा मेरो भाइहरू हो, प्रभुमा र उहाँको बलको सामर्थ्यमा बलवान हो। शैतानका धूर्त युक्तिहरूको विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरका सारा हतियारहरू धारणा गर। किनकि हामी मासु र रगतको विरुद्धमा कुस्ती लड्दैनौँ, तर प्रधानहरूको विरुद्धमा, अधिकारीहरूको विरुद्धमा, यस संसारको अन्धकारका शासकहरूको विरुद्धमा, आकाशी स्थानहरूमा भएका आत्मिक दुष्टताको विरुद्धमा लड्दछौँ। यसकारण खराब दिनमा सामना गर्न सक्नलाई र सबै कुराहरू गरेर खडा हुन सक्नलाई परमेश्वरका सारा हतियारहरू उठाओ। यसकारण खडा हो, तिमीहरूको कमर सत्यताले कस र धार्मिकताको कवच धारणा गर, अनि पाउहरूमा मेलमिलापको सुसमाचारको तयारीका जुत्ता लगाओ। यी सबै बाहेक विश्वासको ढाल उठाओ, जसद्वारा दुष्टका सबै अग्निबाणहरू निभाउनलाई तिमीहरू समर्थ हुनेछौ। अनि मुक्तिको टोप र आत्माको तरवार, जो चाहिँ परमेश्वरको वचन हो, ल्याऊ। हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद भन्न चाहन्छौँ। तपाईँ हामीलाई तपाईँको आफ्नै पवित्र वचन दिनुभएको छ र यस सुन्दर दिन हामीलाई दिनुभएको छ। कृपया यही समयमा हामीलाई छुनुहोस् र हाम्रो माझमा काम गर्नुहोस् र कृपया मलाई सिकाउनको निम्ति प्रयोग गर्नुहोस्, सहायता गर्नुहोस्, ज्ञान र बुद्धि दिनुहोला। हामी एउटा आत्मिक लडाइँमै छौँ अनि यही लडाइँमा हामी विजयी हुन चाहन्छौँ, अनि त्यही कारण हामी तपाईँबाट ज्ञान र बुद्धि चाहिन्छ। कृपया हामीलाई दिनुहोला। कृपया यही समयलाई आशिष दिनुहोस्। येशू ख्रीष्टको नाममा आमेन। हामी एउटा आत्मिक लडाइँमै छौँ भनी हामी सिकिरहेको छौँ। अनि विश्वासीहरूको लागि हाम्रो लडाइँ चाहिँ रगत अनि मासुको विरुद्ध छैन, तर यो एउटा आत्मिक लडाइँ हो। हाम्रो शत्रुहरू हाम्रो आफन्तहरू अथवा हाम्रो छिमेकीहरू अथवा हाम्रो सँगसँगै काम गर्ने साथीहरू त छैन नि। हाम्रो शत्रु शैतान र उसको दासहरू हो। उनीहरू अदृश्य हो, भए तापनि उनीहरू शक्तिशाली छ। अनि परमेश्वरको महिमा उहाँबाट चोर्ने अनि उहाँको महिमालाई रोकाउने उनीहरू लगातार रूपमा लड्न कोसिस गर्दैछ अनि उनीहरूको लडाइँ रोक्दैनन्। यो लडाइँ हामी आफूले छानेको छैन। शैतानले हामीलाई खोज्छ, शैतानले हामीलाई पछ्याउँछ र हामीलाई आक्रमण गर्न कोसिस गर्छ। अनि लडाइँ गर्नको निम्ति हामीसँग कुनै छानो छैन। शैतान हामी विरुद्ध छ, तर हाम्रो हतियारहरू ती शारीरिक होइनन्। यी हतियारहरू यो आत्मिकी हो। अनि साँच्चै हाम्रो लडाइँ हाम्रो आफ्नै होइन, तर यो लडाइँ चाहिँ हाम्रो प्रभु येशू ख्रीष्टको हो। उहाँ हाम्रो क्याप्टन हुनुहुन्छ। उहाँ हामीलाई लडाइँ गर्नको निम्ति बल र शक्ति हामीलाई दिनुहुन्छ। उहाँ हामीलाई आत्मिक रूपमा लडाइँ गर्नको निम्ति तयारी बनाइदिनुहुन्छ। यदि हामी लडाइँमा हामी विजयी हुन चाहन्छौँ भने हामीले हाम्रो शत्रुलाई चिन्नुपर्ने हो। उसको बानीहरू, उसको आक्रमण गर्ने तरिकाहरू र योजनाहरू कस्तो छ। त्यसकारण शैतान कसरी परमेश्वरको पवित्र जनहरूलाई आक्रमण गर्न कोसिस गर्छ? पहिला उसले हाम्रो परमेश्वरमाथिको विश्वास, जस्तै हाम्रो जग हो, त्यही विश्वासलाई आक्रमण गर्न कोसिस गर्छ र नष्ट गर्न कोसिस गर्छ। हामीलाई परमेश्वरलाई शङ्का गर्ने शैतानले उत्साहित दिन कोसिस गर्छ। जुन तरिकाले अदनको बगैँचामा हव्वा अनि आदमलाई आक्रमण गर्यो, त्यो एउटै तरिकाले हामीलाई आक्रमण गर्न कोसिस गर्छ। उसले हामीलाई परमेश्वरको शक्तिलाई शङ्का गर्ने, उहाँको अनुग्रहलाई शङ्का गर्ने, अनि उहाँको इच्छा हामीलाई क्षमा गर्ने र उहाँको क्षमा गर्नेको क्षमतालाई शङ्का गर्ने, त्यो शैतानको इच्छा हो। अनि परमेश्वरको चरित्र हाम्रो दृष्टिमा कम बनाइदिने अनि नराम्रो बनाइदिने त्यो शैतानको इच्छा हो। उसले दोस्रो कुरा चाहिँ पहिला हामीलाई परमेश्वरलाई शङ्का गर्ने बनाउन कोसिस गर्छ। अनि त्यसपछि अर्को कुरा चाहिँ उसले हाम्रो क्रिस्चियन जीवनलाई गाह्रो बनाउन दिन कोसिस गर्छ, सतावटहरूद्वारा अथवा समाजको कोरहरूद्वारा क्रिस्चियन जीवन गाह्रो बनाइदिन कोसिस गर्छ। यसको साथसाथै उसले हामीलाई झुटो शिक्षाद्वारा अन्यल बनाउन कोसिस गर्छ। अनि त्यही कारण अहिले हामी संसारमा विभिन्न मान्छेहरूलाई देख्न सक्छ जसै आफैलाई म क्रिस्चियन हुँ भनी दावी गर्छन्, तर येशू ख्रीष्टको ईश्वरतालाई इन्कार गर्छ, संसारको व्यवहारदेखि अलगै रहँदैन, अनि उनीहरू येशू अनि अर्कै कुरासँग मिसाउन कोसिस गर्छ, हैन? यी सबै शैतानको बनाएको विश्वासहरू हुन्, बनाएको धर्महरू हुन्। अनि त्यसद्वारा उसले हामीलाई एउटा झुटो शिक्षाद्वारा अन्यल पार्न कोसिस गर्छ र उसले हाम्रो सेवा परमेश्वरको लागि त्यसमा बाधा राख्न कोसिस गर्छ। पहिलो थेसलोनिकीको पुस्तक 2 अध्यायको 8 पद पल्टाउनुहोस्। यही प्रकारले म मात्र साथ तिमीहरूको चाह गरिकन परमेश्वरको सुसमाचार मात्र होइन, तर हाम्रो आफ्नै प्राण पनि तिमीहरूलाई दिनका निम्ति हामी उत्सुक भएका थियौँ, किनकि तिमीहरू हाम्रो प्यारा भएको थियौ। हेर्नुहोस् त, यहाँ पाउलले यो थेसलोनिकीमा भएको विश्वासीहरूको लागि परिश्रमी हुनु मन लाग्यो। अनि किन? किनकि यो त शत्रु थियो जसले उनीहरूलाई दैनिक रूपमा आक्रमण गर्न कोसिस गर्दै थियो अनि उनीहरू परमेश्वरको सत्य सेवकाईबाट अर्कैतिर आकर्षित गर्न कोसिस गर्दै थियो। शैतानलाई मण्डलीमा विभाजनहरूमा लाउन कोसिस गर्छ। यदि तपाईँ पहिलो कोरिन्थीको पुस्तकलाई हेर्नुहुन्छ, शैतानलाई एकदमै विभिन्न तरिका, दुष्ट तरिकाले कोरिन्थ भएको मण्डलीलाई फाटो लाउन कोसिस गर्दै थियो। एफएसीको पुस्तक 4 अध्यायको 3 पद हेर्नुहोस्। मेलमिलापको बन्धनमा आत्माको एकता कायम राख्ने प्रयत्न गर। यदि हामी साँच्चै एकतामा रहन चाहन्छौँ, हामी प्रयत्न गर्नुपर्ने हो। अनि त्यसको लागि के चाहिन्छ? पवित्र आत्मा। कारण के छ? किनकि दैनिक रूपमा शैतान हाम्रो मण्डलीहरूलाई विभाजन लाउन कोसिस गर्छ। उसको इच्छा के छ? हामी हाम्रो आफ्नै सामर्थ्य, हाम्रो आफ्नै बलमा माथि भरोसा गर्ने। पहिलो कोरिन्थीको पुस्तक 2 अध्यायको 1 देखि 5। अनि भाइहरू हो, अब म तिमीहरू कहाँ तिमीहरूलाई परमेश्वरको साक्षीको प्रचार गर्दै आए, तब म वचनको वा बुद्धिको अन्तमतमा आएन, किनकि मैले तिमीहरूका बीचमा येशू ख्रीष्ट र उहाँ क्रुसमा टँगाइनु भएको कुरा बाहेक अरू केही कुरा नजाने निर्णय गरेको थिएँ। अनि म कमजोर भएर, डराएर र साह्रै काम्दै तिमीहरूसँग रहेँ। अनि मेरो वचन र मेरो प्रचार मानिसको बुद्धि फुस्ल्याउने कुरामा थिएनन्, तर आत्मामा र सामर्थ्यको प्रदर्शनमा थिए, कि तिमीहरूको विश्वास मानिसहरूको बुद्धिमाथि होइन, तर परमेश्वरको सामर्थ्यमाथि बसालिएको होस्। हेर्नुहोस् त, हाम्रो सामर्थ्य कोमा हो? हाम्रो प्रभु येशू ख्रीष्टमा हो। अनि जब हामी प्रचार गर्छौँ अथवा हामी सिकाउँछौँ अथवा हामी परमेश्वरको सेवा हामी गर्दैछौँ, हामी उहाँको बुद्धिले, उहाँको सामर्थ्यले गर्नुपर्ने हो। तर शैतानको इच्छा के छ? हामीले हाम्रो आफ्नै बलमा, हाम्रो आफ्नै संसारिक ज्ञानमा माथि विश्वास गरेर काम गर्न कोसिस गर्ने, त्यो शैतानको इच्छा हो।
अर्को कुरो चाहिँ उसले हाम्रो जीवनमा एउटा देखावटी व्यवहार उत्पन्न गर्न मन लाग्छ। हामी देखावटी हुने उसको इच्छा छ। हाम्रो आफ्नै इज्जतमा लुकाउने अनि मान्छेको प्रशंसालाई खोज्ने अनि हाम्रो पापलाई स्वीकार गर्नेको सट्टामा अनि त्यही पापबाट पश्चातापी हुनेको सट्टामा हाम्रो आफ्नै नाम अनि हाम्रो आफ्नै साथीहरूलाई खुसी पार्ने शैतानको इच्छा हो। यदि सबै विश्वासीहरू देखावटी हुन सक्छ अनि कपटी हुन सक्छ, शैतान अति खुसी छ। अनि कारण के छ? उसको इच्छा मण्डलीलाई संसारको जस्तै बनाउने हो। यदि हाम्रो मण्डली चाहिँ संसारको जस्तै देख्न सकिन्छ अनि यदि संसारको व्यवहार गर्छ, शैतान अति खुसी छ। त्यसकारण कसरी यी आक्रमणहरूको विरुद्धमा हामी लड्न सक्छौँ, आफूलाई सुरक्षित राख्न सक्छौँ? हाम्रो मुख्य खण्ड फेरि हेर्नुहोस् त, 13 पद। यसकारण खराब दिनमा सामना गर्न सक्नलाई र सबै कुरोहरू गरेर खडा हुन सक्नलाई परमेश्वरको सारा हतियारहरू उठाओ। हामी के गरौँ? हाम्रो सारा हतियारहरू हामी उठाउँ अनि हामी बुझ्छौँ हाम्रो जीवन एउटा गेम होइन, एउटा खेल होइन, तर एउटा लडाइँ हो। अहिले हामी हाम्रो आत्मिक हतियारको एउटा टुक्रालाई हामी हेर्छौँ, एउटै सामग्री हामी हेर्छौँ। 14 पद हामी हेर्छौँ। यसकारण खडा हो, तिमीहरूको कमर सत्यताले कस, सत्यताले कस। अब हामी सत्यताको विषयको बारेमा हामी कुरो गर्छौँ अनि यसलाई हामी दुईटा तरिकाले हामी विचार गर्छौँ। पहिलो कुरो चाहिँ जे कुरो हाम्रो हृदयमा छिर्नलाई हामी दिन्छौँ, त्यो भनेको परमेश्वरको सत्य वचन, उहाँको सत्य वचन हाम्रो हृदयमा बसाल्न अथवा त्यहाँ सम्झनलाई हामी ठाउँ दिन्छौँ। शैतान हामीलाई विभिन्न तरिकाले आक्रमण कोसिस गर्छ झुटो शिक्षाहरूद्वारा। पहिलो कोरिन्थीको पुस्तक 10 अध्याय अनि 20 देखि 21 पद हामी हेर्न सक्छौँ। तर म भन्दछु, जुन चिजहरू अन्य जातिहरूलाई बलि चढाउँछन् ती तिनीहरूले परमेश्वरलाई होइन तर दुष्ट आत्माहरूलाई चढाउँछन् र तिमीहरू दुष्ट आत्माहरूसित सहभागी हो भने म चाहदिनँ। तिमीहरूले प्रभुको कचौराबाट साथै दुष्ट आत्माहरूको कचौराबाट पिउन सक्दैनौ। तिमीहरूले प्रभुको टेबलबाट साथै दुष्ट आत्माहरूको टेबलबाट भाग लिन सक्दैनौ। यहाँ हामी केही देख्न सक्छौँ, शैतानले झुटो धर्म बनाइदिन्छ अनि जब हामी त्यसमा सहभागी छौँ, हामी वास्तवमा केलाई पूजा गर्दैछौँ? हामी झुटो आत्माहरूलाई हामी बलि चढाउँदैछौँ, होइन? अनि त्यसमा सहभागी छौँ। शैतानलाई के भनिन्छ? झुटोको पिता भनिन्छ। येशूले उसलाई झुटोको पिता भनेर भन्नुभयो यूहन्नाको पुस्तक 8 अध्यायको 44 पदमा। अब जब हामी बेटी लगाउँछौँ, त्यो बेटीको लडाइँमा को काम के छ? अनि हामी हाम्रो कमर हामी सत्यताले हामी कस्छौँ, होइन? अनि त्यो बेटीको काम लडाइँमा के छ? त्यसको वस्त्रहरूलाई राम्रोसँग बाँध्ने, ताकि त्यो मान्छेले एकदमै सजिलै साथ लडाइँमा घुम्न सक्छ, दौड्न सक्छ अनि आक्रमण गर्न सक्छ, आफूलाई सुरक्षित राख्न सक्छ। त्यस्तै प्रकारले सत्यताले त्यो हाम्रो लागि गर्छ। हाम्रो शिक्षा, सत्य शिक्षाले हामीलाई एउटा साँघुरो बाटोमा अगुवाई गर्छ अनि त्यो शिक्षा चाहिँ वरपरले जान्दैन। हाम्रो संस्कृतिलाई अथवा यदि बढी मानिसहरूले त्यो अर्कै खालको शिक्षालाई मन पर्छ, त्यसरीद्वारा हामी हाम्रो शिक्षालाई वरपरमा जान्दैन। एफएसीको पुस्तक 4 अध्याय फेरि पल्टाउनुहोस् र 14 पद। र अब उसो हामी बालक नरहौँ, जो मानिसहरूका चालाकी र छलपूर्ण धूर्ततामा हरेक शिक्षारूपी बतासद्वारा यता र उता पारिन्दछन् अनि वर र पोर हुताइन्दछन्। यस्ता कुराहरूद्वारा धोका दिनलाई तिनीहरू ढुकेर बस्छन्। हेर्नुहोस् त, हामी बालकै जस्तै हुनु हुँदैन। जब हामी विश्वासी हौँ, हामी बाइबलीयको शिक्षामा हामी स्थिर रहनु पर्ने हो। हाम्रो कमर सत्यतालाई हामी कस्नु पर्ने हो। अनि यो भनेको म उता वर र पोर र यता र उतामा जान्दैन, तर म परमेश्वरको वचनमा खडा रहन्छु अनि म जे कुरा उहाँलाई दिनुहुन्छ त्यही कुरा म मान्छु। साँचीले के गर्छ? हाम्रो सन्देश जुन कुरा हामी सिकाउँछौँ त्यो सत्य हो अनि त्यो परमेश्वरबाटको हो को ग्यारेन्टी दिन्छ। सो अब हामी सत्यताको बारेमा हामीले पहिलो तरिकालाई हामी के गर्यौँ? जुन कुरा हाम्रो हृदयमा हामी स्वीकार गरिदिन्छौँ, हामी आउन दिन्छौँ हाम्रो हृदयमा, त्यही सत्य हुनुपर्ने हो। अनि अर्को कुरा चाहिँ सत्यतामा काम गर्ने। जे कुरा हामी स्वीकार गर्छौँ हाम्रो हृदयमा, त्यसलाई हाम्रो काममा हामीले प्रतिबिम्ब गर्नुपर्ने हो। अनि यो भनेको यदि मेरो जीवनमा म इमान्दारी साथमा हिँड्दैछु, म एकदमै निर्धक्क साथ अगाडि जान सक्छु अनि सधैँ मेरो पछाडिपट्टि मैले हेर्नु पर्दैन। तर यदि म इमान्दारी छैन, यदि म कपटी हो, म सधैँभरि पछाडिलाई हेर्नुपर्ने हो मेरो जीवनमा। यदि अर्कै मान्छेलाई दोष लगाउनको निम्ति आउँदैछ अथवा मेरो गलतहरू, मेरो पापहरूलाई अझै प्रकट गराउन मन लाग्छ, होइन? जुन मान्छेले सत्यतामा हिँड्दैन त्यो मान्छे कहिले पनि आत्मिक रूपमा विजयी हुन सक्दैन, किनकि सधैँभरि उसको लुकाएको कुराहरूलाई ढाक्न कोसिस गर्दैछ, होइन? अनि कहिले पनि अगाडि जानेमा सफल हुन सक्दैन। रोमीको पुस्तक 12 अध्याय पल्टाउनुहोस्, 1 र 2 पद। यसकारण भाइहरू हो, परमेश्वरको कृपाहरूद्वारा म तिमीहरूलाई बिन्ती गर्दछु, आफ्ना शरीरहरूलाई तिमीहरूले पवित्र परमेश्वरलाई मन पर्ने जिउँदो बलिदानको रूपमा चढाइदेऊ। यो तिमीहरूको उचित सेवा हो। अनि यस संसारसित एक नासै नहो, तर परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के रहेछ सो जाँचेर थाहा पाउनलाई आफ्नो मनको नयाँ हुवाईद्वारा तिमीहरू बदली हुँदै जाऊ। हेर्नुहोस् त, हामी के गर्दैछौँ? जब हामी सत्य कुरालाई हामी स्वीकार गर्छौँ, हामी सत्यतामा हामी हिँड्दैछौँ, हामीले के गर्दैछौँ? हामी परमेश्वरलाई हाम्रो सबै जीवन हामी बलिदानको रूपमा हामी दिँदैछौँ। यो त जीवित बलिदान होइन? अब विचार गर्नुहोस् त, यदि तपाईँ दौड गर्दै हुनुहुन्छ, होइन, सायद 5 किलोमिटरको कि 25 किलोमिटरको दौड गर्दै हुनुहुन्छ भने के तपाईँ हाइकिङ बुट लगाएर जानुहुन्छ कि तपाईँ एउटा एथलेटिक सुलाई प्रयोग गरेर लगाउनुहुन्छ, अथवा के तपाईँ एकदमै गुरुङ्गो अथवा गर्मी खालको ज्याकेट लगाएर गर्नुहुन्छ? अवश्य नै गर्नुहुन्न, किनकि त्यसलाई तपाईँलाई रुकाइदिन्छ। हो यस्तै प्रकारले यदि हामी जुन कुराहरू हामीलाई घेरिरहेको छौँ अनि हाम्रो लागि भारी भएको छौँ अनि हाम्रो पापी व्यवहारलाई हामी त्याग्दैनौँ अनि हामी सत्यतामा हामी हिँड्दैनौँ, अवश्य नै हामी हाम्रो आत्मिक दौडमा हामी अगाडि जान सक्दैनौँ, हाम्रो आत्मिक लडाइँमा हामी राम्रोसँग हामी लड्न सक्दैनौँ। हाम्रो कमर सत्यताले कस्नेको अर्थ भनेको म निर्धक्क छु, म सत्य बाटोमा हिँड्दैछु, मेरो जीवनमा सत्यता भेटाउन सकिन्छ, म इमान्दारी मान्छे हुँ। अनि त्यसपछि हामी आत्मिक रूपमा एकदमै डर बिना हामी लडाइँ गर्न सक्छौँ, हामीले अगाडि जान सक्छौँ। अनि हामीलाई थाहा छ परमेश्वर मेरो लडाइँलाई आशिष दिनुहुन्छ, किनकि म इमान्दारी जीवन जिइरहेको छु। दोस्रो तिमोथीको पुस्तक 2 अध्याय पल्टाउनुहोस्। यसकारण येशू ख्रीष्टको असल सिपाही झैँ दुःख उठाऊ। आफूलाई सिपाहीमा भर्ना गर्नलाई खुसी पार्नको निम्ति कुनै पनि लडाइँ गर्ने मानिसलाई आफूलाई यस जीवनको अन्धहरूमा फसाउँदैन। त्यसकारण यदि हामी एउटा असल सिपाही हुन चाहन्छौँ भने जुन कुराले हामीलाई बाधा भएको छौँ, जुन कुराहरू हाम्रो लागि यो त ठेस लाग्ने कारण भएको छ, गुरुङ्गो भएको छ, त्यही चिजलाई हामी फालिदिन्छौँ अनि हामी के गर्छौँ? इमान्दारी साथ त्यसलाई कसेर अगाडि हामी जाने मौका पाउँछौँ। अर्को कुरो चाहिँ व्यक्तिले के गर्छ? हाम्रो तरवारलाई झुन्डाउने ठाउँ दिन्छ, होइन? हाम्रो आत्मिक तरवार परमेश्वरको वचन हो। तर यदि म सत्य तरिकाले सत्यतामा झुन्डिनँ भने मैले मेरो परमेश्वरले दिएको पवित्र वचन अरू मानिसहरूलाई सिकाउनको निम्ति अथवा शैतानको विरुद्ध आक्रमण गर्नलाई अथवा आफूलाई सुरक्षित राख्नलाई म प्रयोग गर्न सक्दिनँ, किनकि परमेश्वरको पवित्र वचन हाम्रो जीवन मात्रै प्रभावकारी हुन्छ यदि हामी इमान्दारी तरिकाले त्यसलाई प्रयोग गर्दैछौँ भने। यो एउटा मन्त्र अथवा एउटा टुनामुना गर्ने काम जस्तै होइन, होइन? कोही मान्छेको सोच के छ, यदि म यो बाइबलको पदहरूको शब्दहरूलाई दोहोऱ्याएर पढ्छु भने यसको आफै आफैमा केही शक्ति निस्किन्छ, यो त म्याजिक जस्तै हो अथवा यो त मन्त्र बने जस्तै हो। त्यो त हुँदैन। परमेश्वरको वचन अवश्य नै शक्तिशाली हो, तर मात्र हामी त्यसलाई अरू मानिसहरूलाई कुल शिक्षाको लागि प्रयोग गर्न सक्छौँ र प्रभाव पार्न सक्छौँ यदि हामी त्यही अनुसार यो त इमान्दारी जीवन जिउँदैछौँ भने। सत्यताले हाम्रो कमरलाई कस्नेको अर्थ भनेको म मेरो आत्मिक लडाइँमा समर्पित भएको छु, निर्धक्क भएको छु। पहिलो कोरिन्थीको पुस्तक 9 अध्याय पल्टाउनुहोस्। हामी 25 पददेखि 27 पदसम्म हामी पढ्नेछौँ। अनि हुरबाजीमा सङ्घर्ष गर्ने हरेक मानिसले सबै कुरामा आफूलाई वशमा राख्दछ। अब तिनीहरू साँच्चै नाश भइजाने मुकुट पाउनको निम्ति यसो गर्दछन्, तर हामी त नाश नहुने मुकुटको निम्ति। यसकारण म पनि यसरी नै दगुर्छु, बिना टुङ्गो होइन, म पनि यसरी नै लड्छु, हावालाई मुक्काले नै माने मान्छे जस्तै होइन, तर म मेरो शरीरलाई मुक्क लाउँछु र वशमा लाउँछु, नत्र त अरूलाई प्रचार गरेर कुनै हिसाबले म आफूलाई बेकममा ठहरिरहनेछु। त्यसरी नै हाम्रो कमर सत्यताले हामी कस्छौँ। त्यो भनेको हाम्रो शरीरलाई हामी वशमा राख्छौँ अनि हामी परमेश्वरको पवित्र आत्मालाई हामी समर्पण गर्छौँ र उहाँको आत्माको वरपरीमा हामी सत्यतामा हेरेर जान्छौँ। हामी यहाँ मात्रै गेम खेल्दै होइन यस जीवनमा, यो एउटा आत्मिक लडाइँ हो। अनि हामी के को लागि लड्दैछौँ? विजयी हुनलाई। विजयी हुनलाई यसको आशा हामीसँग छ। र हाम्रो जीवन एउटा र हाम्रो जीवनहरू यो त इमान्दारी जीवित उदाहरण हुनुपर्ने हो। के तपाईँको साथीहरूले, के तपाईँको आफन्तहरूले, तपाईँको सँगै काम गर्ने मान्छेहरूले तपाईँमा इमान्दारीपन भेटाएका छन् अनि साँच्चै तपाईँ त्यही अनुसार जिउँदै हुनुहुन्छ? यदि त्यस्तै प्रकारले तपाईँलाई जिउनु भएको छैन भने पश्चाताप गर्नुहोस्, किनकि सत्यताले हाम्रो जीवनलाई खस्ने हाम्रो आत्मिक लडाइँको विजयको पहिला पाइला हो। सत्यता बिना हामी कहिले पनि हाम्रो आत्मिक लडाइँमा हामी विजयी हुन सक्दैनौँ। हामी प्रार्थना गरौँ। प्यारो परमेश्वर पिता, तपाईँको वचन सत्य छ अनि त्यही वचन हाम्रो हृदयमा हामी ग्रहण गर्न चाहन्छौँ, त्यही अनुसार हामी पालन गर्न चाहन्छौँ, किनकि हामीलाई थाहा छ हामी एउटा आत्मिक लडाइँमै छौँ अनि हामी विजयी हुन चाहन्छौँ। तर त्यसले सत्यताले सुरु हुन्छ। हाम्रो जीवनमा सत्यतालाई खोज्ने अनि एउटा इमान्दारी जीवन जिउनेमा हामीलाई सहायता गर्नुहोस्। येशू ख्रीष्टको नाममा आमेन। सुन्नलाई धन्यवाद। सबैलाई जय मसीह।
आजको वचनले हामी विश्वासीहरूको जीवनमा कसरी आफ्नो कम्मरलाई सत्यताले कस्न सक्छौँ भन्ने बारे सिक्नुभयो। आशा छ आजको वचनद्वारा तपाईँहरूले धेरै आशिष पाउनुभएको छ। अझै थप जानकारीको लागि हाम्रो इमेल ठेगाना यस प्रकार छ, admin@sanchoshantiministries.org। म फेरि भन्न चाहन्छु, admin@sanchoshantiministries.org। हवस् त, धन्यवाद।